श्री गणेशाय नमः। ॐ गणाध्यक्षाय नमः। भो गजवक्त्रे नमः। भो विघ्नराजकुठाराय नमः। भो गजाननाय नमः। बरहापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रात्वास कनककपिशं वैजयन्तीं च मालम्। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशद्गीतकीर्तिः। भगवानका मंगलमय चरण अमृत आस्वादन गर्दै प्रातःकालीन साधना सञ्जीवनी कार्यक्रम श्रवण गर्न उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा जय श्री राधे, जय श्री कृष्ण हरि बोल। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। भगवानका अमृतहरू आस्वादन गर्ने सदिच्छा राजा परीक्षितले गरेर मंगलमय परमात्माका दिव्यमय चरित्रहरू करुणामय प्रभुले वर्षाई बक्स्यो र त्यही भगवान परमात्मा आज ब्रज धरामा सवारी भइबक्सेर सम्पूर्ण प्राणी मात्रलाई आनन्दको शोभा प्रदान गरिरहनु भएको छ। निवृत्त निकुञ्ज लीलामा जनहरू जो निवृत्त हुने गर्दछन्, बाहिरी विकारहरूबाट रहित हुँदछन्, ती जनहरूले केवल भगवान परमात्माको स्तुति गर्न सक्दछन् भन्ने भावनाले बारम्बार वन्दन गर्दछन्। त्यस्ता भगवान परमात्माका अमृत श्रवण गर्ने मेरो सदैव बडो सदिच्छा छ प्रभु। हे व्यासदेव नन्दन, क्षुमाम, मलाई असाध्यै भोक लागिरहेको छ। जसलाई भोक लागेको छ उसैले त खाना माग्छ नि प्रभु। मलाई भोक लागेको छ, भगवानका हरिका अमृत आस्वादन गर्नलाई म आकुल व्याकुल भएको छु। संसारका परिप्रेक्ष्यहरूबाट माथि उठेर परम त्याग गरेर एक रसपूर्वक वासुदेवको कथा अमृत हजुरका मुखारबिन्दबाट मैले श्रवण गरिरहेको छु। अब मलाई भगवानका दिव्यमय अमृत आस्वादन गराइबक्स्योस् भन्ने विचार उहाँले बारम्बार व्यासदेव नन्दन शुकदेव स्वागा भन्नुभयो। सुतदेव महाप्रभुले 88,000 ऋषिहरूलाई भन्नुभयो, एवं निशम्म भृगुनन्दन साधुवादं वैयासकि स भगवान्नथ विष्णुरातम् प्रत्यर्च कृष्णचरितं कलिकल्मषघ्नं व्याहर्तमारभत भागवतो प्रधानः। अथवा प्रधान नै जहाँ भागवत भन्ने बित्तिकै भगवानको दर्शन हुन्छ, जसले परमात्माको अमृत सुन्छ, हे शौनकादि महामुनि हो, त्यो जन भागवत हो। त्यसैले भगवानका भक्तहरूलाई बाहिरी कुराहरूसँग त्यति चासो हुँदैन। जसले भगवानका गुणानुवाद श्रवण गर्छ, श्रवण गराउँदछ, ती जनहरूलाई देख्दा खुलेर आफ्ना सुख दुःख साट्दछ, भगवानका अमृतहरूको सङ्कीर्तनहरू साटासाट गर्दछ र आनन्दले रमण गर्दछन्। कारण त्यो आफन्त जन हो नि त। यसैले भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेक तिनके पदबन्धन किए नासे विघ्नाने। भगवानका चरण कमलको चिन्तन गर्नाले सारा प्रकारका विघ्नहरू नष्ट हुन्छन्। माङ्गल्यमय भगवान परमात्माका गति जनहरूले प्राप्त गर्दछन्। त्यसैले एवं निशम्य भृगुनन्दन साधुवादम। भृगुनन्दन राजा परीक्षितले जब बारम्बार भगवानको स्तुति गर्नुभएको छ, बादरायणको वैयासिकिम्ब भगवान विष्णु रातम, हजुर केवल भगवानका अमृतलाई मात्रै आस्वादन गराउनेवाला कोही राम्रो सुन्ने जन्म हो भने उसका लागि प्रभुका लीला अमृतहरू आस्वादन गराएर आनन्दको गति प्रदान गराउनेवाला हजुर हुनुहुन्छ। त्यसो हुनाले म बारम्बार परमात्मन हजुरलाई वन्दन गर्दछु। प्रत्यर्च कृष्ण चरितम कलिकल्म सग्नम। हे शौनकादि महामुनि हो, वास्तवमा कलिको कल्मसलाई डढाइदिनेवाला भगवानका चरित्रहरू छन्। प्रत्यर्च सारा वस्तुहरूलाई परित्याग गरेर भए पनि भागवत शास्त्र श्रवण गर्नुपर्दछ। किनभने व्याहर्तु रम्मत भागवतो प्रधान, जो भागवत भगवानका अमृतहरू आस्वादन गरेर भागवत बनेको छ, आनन्दको बिन्दु बनेको छ, आनन्दको डल्लो बनेको छ, आनन्दको स्वरूप बनेको छ, त्यस्ता जनहरूले केवल परमात्माको साथमा जुन अमृत तत्त्वको प्राप्त गर्दछन्, लीला अमृत श्रवण गरेर भगवानमै बन्दछन्, ती जनहरूले अरू के खान्छन् त? सन्त योगेश्वर महामुनि जनहरूले कहाँ 56 भोग 84 व्यञ्जनको खोजी गर्छन् त? जे मिल्दछ सो खाएर भगवानको भजनमा लागिहाल्दछ, आतुर भएर परमात्माको भजन गाइहाल्दछ, आनन्दको गतिमा प्रदान भइहाल्दछ, आनन्दको गतिमा प्राप्त गरिहाल्दछ। त्यसैले दुःखमय विषय हे शौनकादि महामुनि हो छ भने ती जनहरूले ती दुःखलाई नाश गर्नका लागि भागवत शास्त्र श्रवण गर्नुपर्दछ, जहाँ सम्पूर्ण प्रकारका सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय दसैँ प्रकारका लक्षणहरूबाट बाहिर गएको हुन्छ। दसैँ प्रकारका लक्षणहरूले युक्त भएर परमात्माको स्वरूप नै समाहित भएको यो ग्रन्थ ग्रन्थ होइन, साक्षात वाङ्मय प्रतिमूर्ति हो। यसरी श्रीमद्भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथः मुक्त्यार्थं भवसागरे मनोरथमदीयोऽयं सर्वथा कुशलस्तया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। हे केशव भगवान, म हजुरको दास हुँ भनेर सर्वदा भगवानको अमृतहरू आस्वादन गर्नुपर्दछ। दासका लागि नै, सेवकका लागि नै यो अमृतहरू अनुकूल छ। त्यसो हुनाले हजुरहरू सबैले जो शुकदेव स्वामीबाट राजर्षि भृगुनन्दन परीक्षित महाप्रभुले सुन्नुभयो, सोही अमृत हजुरहरूले श्रवण गरेर धन्य बन्नुहोस्। हजुरहरूले श्रवण गरेर आनन्दित हुनुहोस्। प्रत्युत कृष्ण चरितम खुसी भएर व्यासदेव नन्दन शुकदेव स्वामीले मङ्गलाचरण गर्नुभयो। दशम स्कन्धको मङ्गलाचरण। कस्तो मङ्गलाचरण गरिबक्स्यो? देवक्यं पालितो गर्भे लालितङ्गे यशोदया यशोदययुतो बालो गोपालो रमतां हृदि। अथवा गोपाल जसको हृदयमा त्यो दिव्यमय नाम गुण लीला ऐश्वर्य प्रवेश गरिसके, प्रवेश भइसके, त्यसलाई अर्को कुरासँग के लेनदेन छ र? कुनै प्रकारका वस्तुहरूसँग लेनदेन क्रय विक्रय गर्नुपर्ने छैन। कलीको कल्मसलाई नाश गर्नेवाला सो अमृत शुकदेव स्वामीले बडो खुसी भएर राजर्षि परीक्षितलाई श्रवण गराउन लाग्नुभयो। नेत्रपटल बन्द गर्नुभएको छ र उहाँले पद्मासनमा आसीन भएर उच्च आसनमा आसीन हुनुभएका व्यासदेव नन्दनलाई सबैले साधुवाद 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 भने। तर उहाँले हृदयमा भगवान परमात्माको छविलाई उहाँले ध्यान गर्नुभयो। राधा सही शक्ति र शक्तिमान स्वरूप परमात्मा यस समयमा एउटै स्वरूपमा शोभित बनिराखिबक्सेको छ। त्यो परमात्माको स्तुति वन्दन प्रकरण जीवहरूले बारम्बार गरिरहँदछन्। यसरी श्रीमद् भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एव हि, प्रत्यक्ष कृष्णमै यो शास्त्र श्रवण गर्नुहोस् र श्रवण गर्न लाग्नुभयो। शुकदेव स्वामीले आज्ञा भयो, राजन सत्यो व्यवसितो बुद्ध्यास्तम राजर्षि सत्तम वासुदेव कथायं ते एजत नैष्टिकी रति। राजन, हजुरलाई भगवानका चरण अरविन्दमा मन लागेको छ, चित्तवृत्ति लागेको छ, बाहिरका अनेक प्रकारका वस्तुहरूबाट रहित भएर रति भगवानमा लागेको छ। म त्यो परमात्माका माङ्गल्यमय अमृत र हजुरका जिज्ञासाहरूलाई परिपूर्ति हुने गरी परमात्माका दिव्यमय अमृतहरू आस्वादन गराउँदछु। किनभने श्रोता जिज्ञासु भयो भने वक्ताहरूलाई वाचन गर्नका लागि पनि सजिलो पर्छ, किनभने उनीहरूले बुझ्छन् नि त। बारम्बार जनले यत्न गरेर नैष्ठिकी रतिमा रहनुभएकी, नैष्ठिकी रतिनीमा प्राप्त हुनुभएका भक्तिमयी आमाहरू अनि भक्तिमयी सम्पूर्ण जनहरू जो भागवत प्रधानको स्वभावमा एक रस हुनुभएका छ, तिनीहरू त कल्याणमय नै हुन्छन्। राजन, हजुरको पनि एकाकार वृत्ति परमात्मामा लागेको छ। बाहिरका सारा विषयबाट रहित भएर र स्वरूप परमात्माको जुन योगी ध्यानी महाज्ञानी ब्रह्मज्ञानी यशस्वी जनहरूले स्तुति गर्दछन्, बारम्बार वन्दन गर्दछन् र परमात्माको आराधना गर्दछन्, नाम जप गर्दछन्, त्यस्तो परमात्माका अमृत आस्वादन गरेर, श्रवण गरेर, श्रवण गराएर, जप गरेर, जप गरेर त्यो परमात्मालाई सजिलो सन्तुष्टि तरिकाले सेवा गर्नमा मन लागिसकेको छ। यो नैष्ठिक रति सारा प्राणीहरूमा हुन सक्दैन। त्यसैले राजन, हजुरको यो जिज्ञासासहित यो दिव्यमय परमात्मामा मन लागेको हुनाले म त्यो वासुदेवका अमृतहरू यहाँलाई श्रवण गराउँदछु भनेर भगवानको मङ्गलाचरण गर्नुभयो। भगवान निगम कल्प तरोर गलितम फलम सुखमुखाद्रमृतम द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिक भुवि भावुकः।
अथवा भुवि भावका सम्पूर्ण जनहरू जो ब्रह्मादि गणले स्तुति गर्नुभएको छ, देवादि गणले स्तुति गर्नुभएको छ, भगवानका चरण युगलको दिव्यमय छविको दर्शन गर्न कीट पतङ्गदेखि सारा जीवहरू लालयित हुने गर्दछन्। योगी सन्त महामुनिन्द्रहरू सर्वदा त्यही भगवानको भजन अथवा त्यही भगवानको मङ्गल्यमय गुण गान गर्ने गर्दछ। त्यसैले यहाँ दुःखका विषयहरू केही पनि छैन, सुखमय मात्र छ। भगवानले आज्ञा भयो सर्वधर्मन परित्यज्य मामेकं शरणं गच्छति, सर्वधर्म परित्याज्य गरेर जो मेरा शरणमा आउँदछन् ती जनहरू मेरै हुन्छन्, अरू हुँदैनन् भनेर आज्ञा भएको छ। त्यसैले राजन, हजुरको नैष्ठिकी रति भगवानका चरण युगलको चिन्तन गर्नमा लागि परेको छ। त्यसैले म बारम्बार वन्दन गर्दछु। पाकेका शिवादि गणले पान गर्नुभएको, ब्रह्मादि गणले पान गर्नुभएको, देवादिदेव महादेवले पान गर्नुभएको सो अमृत श्रवण गरिबक्सियोस् र धन्य हुनुहोस् भनेर आज्ञा हुन्छ। किन धन्य भन्दा जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन, जन्मको कुनै पनि यहाँ दुःख हुँदैन। जन्म लाभ, जन्मको परम लाभ भनेकै दुःखमय वस्तुहरूलाई छोडेर आनन्दमय वस्तु प्राप्त गर्नु नै हो। त्यसो हुनाले जनहरूले विचार गरेर राजन, जसको वृत्ति एकाकार परमात्मा लागेको छ उनीहरूले नै कृष्ण चरित्र श्रवण गर्न सक्दछन्। तपाईँलाई म बारम्बार नमन गर्दछु। तत्रो तत्र गत्वा जगन्नाथं देवदेवो वृषाकपिं पुरुषं पुरुषयुक्तेन उपतस्थे समाहितः। भगवान गत्वा जगन्नाथं देवदेवं जगतपतिं अथवा देवदेवो वृषाकपि, सम्पूर्ण प्राणीहरू देवादि देवहरूले स्तुति गरिनुभएका जगन्नाथ भगवान देवताका पनि देवता हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूका आत्मरूप हुनुहुन्छ। दृश्य रूपका द्रष्टा आफै भएर यो जगतलाई बोधन गराउने कोसिस गर्नुहुन्छ, तर जनहरू अन्धकारका कारणले बोध हुन मान्दैनन्। यही त अप्ठ्यारो छ। ज्ञानको बोधन नभएसम्म जीव कल्याणमय हुन सक्दैन। त्यसैले आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम भनेको सजिलो सहज तरिकाले भगवान परमात्माको शरण जनहरूले प्राप्त गर्दछन्। सारा प्रकारका दुःखहरूबाट रहित भएर एकाकार ब्रह्म विषयक वस्तुको चिन्तन गर्दछन्। त्यस्ता जनहरूलाई म बारम्बार वन्दन गर्दछु। जसको शरण परमात्मामा लागेको छ ती जनहरू त मेरा परम प्रिय छन्। साधु सन्त महात्मा महायोगी जनहरू, कुटस्थो ब्रह्मज्ञानीहरू सर्वदा भागवत बनेर आनन्दले राजन रमण गरिरहनु भएको हुन्छ। त्यसैले यहाँ दुःख भन्ने विषय छैन। यो त साँच्चै अमृतै अमृतले भरिएको घडा हो। स्वर्गबाट एकचोटि ब्रह्मादि जनले एकतिर सारा वेदहरू राख्नुभयो, एकतिर भागवत शास्त्र राख्नुभयो। त्यो तुलोमा ब्रह्माजीले जब जोख्नुहुन्छ तुलसी स्वरूप भएकी सम्पूर्ण प्रकारका सृष्टिगत वस्तुहरूबाट उच्चमा भगवान नारायण नै हुनुहुन्छ। सम्पूर्ण शास्त्रहरूमा सारा वेद वेदाङ्गहरूभन्दा पनि उच्च भगवान परमात्मा हुनुहुन्छ। अथवा भगवानलाई चढ्ने तुलसी दल छ, भागवत शास्त्र छ। भागवत शास्त्र नै धेरै भयो। 18 पुराणहरूभन्दा पनि जेठो, राम्रो, सुन्दर भगवानका सारा गुणले मात्रै भरिएको बाहिरी वस्तु होइन, बाहिरी वस्तुद्वारा भरिएको होइन, भित्री वस्तुद्वारा नै भरिएको ज्ञानले आलोकित भएका जनहरू राजन सर्वदा त्यही भगवानको भजन गर्दछ। तर अहंकारका कारणले अनेक सिद्धिहरू प्राप्त हुन्छ, अहंकार वृद्धि हुँदै जान्छ, फेरि दुःख पाउँदछ, जन्म मृत्युको महाभवाटवीमा प्रवेश गर्दछ। यसैले जनहरूले विचार गरेर भगवानका अमृतहरू आख्यान गर्नुपर्दछ। भगवान परमात्मा जब मधुपुरीमा दिव्यमय लीलाहरू गर्न लागिबक्स्यो, वासुदेव गृह साक्षात चिरम समाधौ गगने समीरिताम निशम्य बोधात्रिदशानुवाच गम पौरुषिम्मे शृणुता मरा पुनः विधिरेतामासु तथैव मम चिरम। गिरम समाधौ भगवान आशुतोष त्रिपुरारी प्रभु बारम्बार कैलाशका टप्पुमा बसेर, शिखरमा बसेर गोविन्दको गुण गाउनुहुन्छ। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। भगवान दीन दयालु हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रका कल्याणका लागि नै भगवानको दिव्यमय आगमन हुन्छ, दिव्यमय दर्शन परमात्माको मिल्दछ। त्यसो हुनाले सारा देवहरूले गरिएको स्तुति परमात्माले श्रवण गर्दछ। देवादिदेव महादेव समाधि लगाएर हे जगन्नाथ, हे नारायण, हे वासुदेव भनेर स्तुति गर्नुहुन्छ र उहाँले आज्ञा भएको छ, गगने समीरितम, सारा गगनमण्डलमा सर्वव्यापक रूपले त्यो परमात्मा नै साक्षी रूपमा राज गर्नुभएको छ। त्यही भगवान आस वासुदेव वसुदेवका घरमा, आनक दन्दुबीका घरमा प्रकट लीला स्वीकार गर्दै बसिन्छ। राजन, परमात्माका अमृतहरू यति माङ्गल्यमय छन्, यति आनन्दमय छन्, यति शोभनीय छन्, जुन अमृत श्रवण गर्नाले सारा प्रकारका विकारहरू आफै सम्पन्न हुन्छ, सारा प्रकारका विकारहरू कुनै पनि रहँदैनन्। ती विकार बिस्तारै बिस्तारै सबै समाप्त हुन्छ। ती विकारहरू परमात्माका लागि निवेदन हुने गर्दछ। त्यसो हुनाले बारम्बार जनहरूले एकाकार भएर परमात्माको यजन गर्नुपर्दछ। बारम्बार भगवानको स्तुति र मङ्गल्यमय गानहरू गरेर आनन्दित हुन सक्दछन्। भगवान महादेव परमानन्द माधवम यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातनम। त्यही परमात्माको ध्यान गर्नुहुन्छ, त्यसैका बलले जगतको सृष्टि स्थिति र प्रलयका कार्यहरू बन्दछन्। त्यही भगवान मानुज रूप धारण गरेर राजन यो पृथ्वी तलमा प्रभु पाल्नु भएको छ। कति दिव्य छ, दिव्य छ। वासुदेव गृहे साक्षात भगवान भूत भावनः भनेर बताइएको छ। साक्षात प्रकृतिभन्दा पर भएको, कस्तो प्रकृतिभन्दा पर भन्दा प्रकृतिले नछुने अव्यय आत्मारूप ब्रह्म, प्रकृतिले नछुने अथवा पञ्चमहाभूतका शरीरधारी, लटाधारी, मठाधारी यी जनहरूका मङ्गलमय आराध्य देव नै भगवान वासुदेव हुनुहुन्छ। त्यसैले बारम्बार वासुदेवको शरण जनहरूले प्रवेश गरेर सारा प्रकारका दुःखहरूबाट रहित जनहरू हुने गर्दछ। त्यसैले जनहरूले कृपा गरेर परमात्माको अनुसरण गर्नुपर्दछ, गर्दछन्। हजुरमा पनि आज नैष्ठिक रति लागेको छ, एकाकार वृत्ति लागेको छ र शक्ति अनन्त कोटि बढ्दै जान्छ। पुरुषो परः, प्रकृतिभन्दा पनि पर अव्यय आत्मा रूप परमात्मा नारायण प्रभु वसुदेवका घरमा प्रकट लीला स्वीकार गरिबक्स्यो। देवहूतिले बारम्बार स्तुति गर्नुभयो भगवान परमात्माको। वसुदेवले वेदका ऋचाहरूद्वारा स्तुति गर्नुभयो भगवान परमात्माको। तर भगवान सर्वदा प्रकारद्वारा भक्त हितकारी हुनुहुन्छ। त्यो प्रार्थना श्रवण गरेर आज पुत्र रूपमा नै प्रभु सवारी भइबक्स्यो। त्यसैले वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च, इच्छा गरेपछि त्यो इच्छालाई परिपूर्ति गराउनेवाला भगवान वासुदेव सर्वम परमात्माका अमृतहरू छन्। म शुकदेव व्यासदेव नन्दनबाट मङ्गल्यमय परमात्माका अमृत श्रवण गर्नुहोस्। मङ्गल्यमय पौरुषम पुरुषोपावृत्ति धराध्वजो, सारा शक्तिले सम्पन्न भएका, कसैले पनि विनिमय गर्न नसकिने यस्तो आनन्द घन परमात्मा वासुदेवको म शरण पर्दछु र त्यो परमात्मालाई म बारम्बार वन्दन गर्दछु, जसका कारणले दुःखहरू बिस्तारै बिस्तारै सबै समाप्त हुन्छ। जगत नै सुखरूप हो। जगत पनि जहाँ परमात्माका त्यो वासुदेवका मङ्गल्यमय अमृतहरूको आस्वादन हुन्छ, मङ्गल्यमय गुणहरूको आस्वादन हुन्छन्, लीलाहरूको आस्वादन हुन्छन्, त्यहाँ सम्पूर्ण प्रकारका विघ्नहरू रहँदैनन्। प्रकृतिभन्दा पर भगवान वासुदेव सर्वम परमात्मा हुनुहुन्छ। त्यसैले भनिएको छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यसैले बारम्बार भगवानका ती मङ्गल्यमय अमृतहरू आस्वादन गरेर प्रकृतिभन्दा पर अव्यय आत्मारूप प्रभुको शरण जनहरूले प्राप्त गर्नुपर्छ। जसले कर्म विपाकलाई परित्याग गरेर नैष्ठिकी रति प्रभुमा लाग्दछ, ती जनहरूले नै वासुदेवको शरण प्राप्त गर्दछन्, आनन्दत्व प्राप्त गर्दछन् भनेर भगवानका माङ्गल्यमय गुणहरू आस्वादन गर्न थाल्नुभयो र शुकदेव स्वामी श्रवण गराउन लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय श्री कृष्ण चन्द्रदेव प्रभुका लीलामृत यतिमा नै। फेरि क्रमशः अगाडि हजुरहरूले मङ्गल्यमय परमात्माका स्वरूप स्वभाव स्वगतको विषयमा जान्न सक्नुहुन्छ र सम्पूर्ण जनहरूलाई परम कल्याणका विषय परमात्मामा चित्तवृत्ति लाग्दछ र सबैको चित्तवृत्ति लाग्नका साथमा कल्याण बल्ल जीवहरूलाई प्राप्त हुन्छ। सबैको रति परमात्मामा लागोस्। अव्यय आत्मारूप ब्रह्ममय जीवमा नै जनहरू प्राप्त भएर अकारण कारण स्वरूप वाञ्छ कल्पलता सुखसिन्धु वासुदेवको शरणमा सबै जीवहरू जाउन्, सबैलाई नैष्ठिक रति प्राप्त होस्, सुख समृद्धि र जगतमा रहँदै प्राप्त गरेर अन्त्यमा वासुदेवको गति मिलोस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्णचन्द्रदेव भगवान की जय, बाल गोपाल देव भगवान की जय, गौरी शंकर भगवान की जय, जय जय श्री राधे श्याम।